उदयपुरमा थप 8 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। विराटनगरको कोशी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा नतिजा शङ्कास्पद देखिएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुनः परीक्षण गरिएको थियो। त्यस क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीले जनाएका छन्। अहिले संक्रमण देखिएका 8 जना त्यसै मस्जिद क्षेत्र वरपरका बासिन्दा हुन्। उदयपुरका अर्का एक युवकमा पनि मंगलबार नै कोरोना संक्रमण पुष्टि भएको छ। यो समेत अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 40 पुगेको छ। थप 8 जनामा कोभिड-19 को संक्रमण रहेको पुष्टि भएसँगै प्रदेश सरकारले मंगलबारबाट पुरै जिल्लालाई चारैतिरबाट सिल गर्ने निर्णय गरेको छ। उदयपुरबाट अन्य जिल्लामा कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि यस्तो निर्णय गरिएको हो। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्रीले जिल्लाभित्रै पनि अन्य ठाउँमा कोरोना भाइरस संक्रमण फैलिन नदिन तथा उदयपुरबाट अन्य जिल्लामा पनि संक्रमण फैलिन नदिन पूर्ण रूपमा लकडाउनका साथै सिल गर्ने निर्णय गरेको हो। उदयपुर जिल्लाभित्र पूर्ण रूपमा लकडाउन गर्ने र जिल्लाको सबै नाका सिल गर्ने निर्णय गरेका छौँ। उनले भने, जिल्ला सुरक्षा समितिको निर्णय गरी सर्वदलीय संयन्त्रको साथ सहयोगमा जिल्लालाई पूर्ण लकडाउन र सिल गर्ने स्थानीय प्रशासनलाई निर्देशन दिएका छौँ। स्थानीय प्रशासनले जिल्लाभरि लकडाउन गरिसकेको र जिल्ला पनि सिल गर्ने तयारी गरिरहेको जानकारी आएको मन्त्री हिक्मत कार्कीले बताए। मस्जिदमा बसेका 12 जनामा संक्रमण देखिएसँगै मस्जिद भएको बस्तीमा 60 जना सर्वसाधारण र 9 जना कर्मचारीको गरी 69 जनाको थ्रोट स्वाबको नमुना शनिबार सङ्कलन गरिएको थियो। यो सँगै भुल्केमा संक्रमितको संख्या 22 पुगेको छ। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित नुरी मस्जिदमा बसेका 12 भारतीय मध्ये 11 र विराटनगर 17 का एकजनामा शुक्रबार नै कोरोना संक्रमण पुष्टि भइसकेको छ। विराटनगरका एकजनामा शनिबार संक्रमण भेटिएको थियो। नेपाली सेनाको सहयोगमा मस्जिद भएको बस्ती वरपरका 251 जनाको थ्रोट स्वाबको नमुना सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ लगिएको मध्ये एकजना संक्रमित भेटिएका छन्। मन्त्री घिमिरेले अब भुल्किएका प्रत्येक व्यक्तिको स्वाब नमुना परीक्षण गर्ने नीति लिएको बताए। कन्ट्याक्ट ट्रेसिङ नुरी मस्जिदमा आएका अन्य मस्जिदका 35 जना धर्मगुरु बसेका अन्य 6 मस्जिद भएको बस्तीको समेत स्वाब नमुना परीक्षण गर्ने अवस्था आएको छ। उनले भने, मस्जिद भएको बस्तीबाट अन्य बस्तीमा कोरोनाको संक्रमण फैलिन नदिन पहिले पूर्ण रूपमा लकडाउन र सिल गर्ने नीति लिएका छौँ। लकडाउन र सिलपछि क्रमिक रूपमा थ्रोट स्वाबको नमुना सङ्कलन गरी परीक्षण गर्ने उनले बताए। उनले भुल्केमा लकडाउन हुनु एक हप्ता अगाडिदेखि को को कहाँ गएको र को को कहाँबाट आएको तथ्याङ्क लिने काम भइरहेको बताए। उक्त तथ्याङ्कका आधारमा स्वाब परीक्षण गरेर संक्रमण फैलिने कारण र व्यक्ति पत्ता लगाउने नीति लिएको घिमिरेको भनाइ छ।